हो।
किन नगर्ने? तपाईँको इन्सपेक्टरलाई भन्छु नि हामीले।
अनि के हो त यो? यहीँ छ सर, यहीँ छ, यहीँ छ।
के देख्नु भएको छ र मिलेमा त?
अब ल न त तपाईँ के यो राख्नु पाइन्छ?
मैले भने त तपाईँ मिलेमा त केमा देख्नु भयो र? केमा मैले देख्ने भएको त अगाडि यो दुई बहिनीले दुईवटा बहिनीको चिठे काटिसक्थ्यो होला नि।
यो सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न हजुर, यो राख्नु पाइन्छ पाइन्न?
मिलेमा त केमा देख्नु भयो र?
अनि यो किन यहाँ राखेर अनि तपाईँहरू
अनि तपाईँले सम्झनु,
के बोल्नु भएको छ भने के
भित्र लगेर चाहिँ काट्नु भयो त नि?
तपाईँ
बोल्नु भएको छ र?
अनि जनताको मान्छे, हामी
जनताको मान्छे हो, जनताको
हो
जनताको
पक्षमा बोल्नुहोस् कि जनताको
अनि भन्नुहोस् न
कुरो बोलिरहेको छौँ।
पक्षमा बोल्नुहोस्?
त, अनि के मिलेमा त देख्नुभयो त?
अनि त्यस्तो मान्छेको सम्पत्ति त्यसरी राख्नु पाइन्छ हजुर, पाइन्छ।
अनि देखाएर राख्नु पाइन्छ भित्र?
मैले राख्थेँ नो पार्किङमा रोक्नु भएको थियो, नो पार्किङमा कम्प्लेन आएपछि मैले भित्र
अनि उहाँहरूले गल्ती गरेको यहाँ राख्नु पाइने,
नो पार्किङमा त्यो सबै नो पार्किङ होला नि त, त्यसो भयो
राख्थेँ, भइगयो नि त।
त्यसमा यता पनि काट्नु नि त तपाईँ।
बोर्ड छैन क्या भने बोर्ड भएको ठाउँमा कारबाही गर्ने हो।
बोर्ड त यो व्यक्तिले राखेको छ नि त, यो हजुरहरूले राखेको होइन होला नि त हजुर।
बोर्ड त तपाईँले राख्ने होला नि त सर। यो त मलाई जे मन लाग्यो त्यो गर्नु पाइन्छ हजुर।
मसँग विवाद नगर्नुहोस्,
होइन, विवाद होइन, त्यो
अनि यो पाइन्छ, यो नियम हो सर,
विवाद नगर्नु, विवाद गर्नु विवाद
रियल यो त तपाईँहरूले राख्ने होला नि, विवाद होइन।
यो राख्नु पाइन्छ व्यक्तिले, यो बाटोमा सार्वजनिक बाटोमा यो
तपाईँले एकदम गलत गर्दै हुनुहुन्छ, के को विवाद कुरो हो?
विवाद नगर्नुहोस्, राख्न पाइँदैन, यिनी पनि केही पनि
राख्नु पाइन्छ, सार्वजनिक बाटोमा राख्नु पाइन्छ।
यो व्यक्तिले
अनि यसलाई कारवाही
राख्न पाइँदैन हो।
राख्नु, यो तपाईँहरूले राख्नुभएको, यो
गर्नु नि त तपाईँले।
यो मैले राखेको यो महानगरपालिकाले हो सर,
तपाईँहरूको।
महानगरपालिकाले हो भने त तपाईँले यो ट्राफिक व्यवस्था
अनि
महानगरपालिकाले कम्प्लेन गर्नु, महानगरपालिकाले
कहाँ पार्किङ को नपार्किङ गर्ने पनि त महानगर तपाईँले गर्नु।
महानगरको होला नि त अधिकार त, कहाँ ट्राफिक गर्ने नगर्ने त।
अनि तपाईँको दायित्व होइन, तपाईँ राष्ट्रिय सेवाको मान्छेले फलानुले गर्यो भन्छ, तपाईँको अगाडि
राष्ट्र सेवक कर्मचारीको पनि आफ्नो जिम्मा दिएको छ। म सवारी साधन हेर्छु, उहाँहरूले चाहिँ महानगरपालिकाले हेर्छ।
कसैले अन्याय गर्यो भने तपाईँ प्रहरी हो नि त, तपाईँले म चाहिँ मेरो आफ्नो जिम्मेवारी छ भने त अनि यस्तो गर्ने हुन्छ?
मलाई अन्याय गर्यो भने म हेर्न त हेर्न मिल्छ, नमिल्ने होइन। त्यो भन्ने हो। मैले महानगरपालिका तपाईँले कम्प्लेन गर्नुहोस् न, महानगरपालिकाले हटाउँछ।
तपाईँले भन्नु, तपाईँले गर्नुभयो, मैले किन अनि तपाईँ राज्य हो नि, तपाईँले गर्नुभयो त कम्प्लेन यसको विषयमा,
तपाईँले नगर पुलिसलाई तपाईँले फोन गर्नु, यो
राज्यको निकायको पार्ट पार्ट
यसको विषयमा गर्नुभयो।
तपाईँले तपाईँहरू
छुट्याइदिएको छ क्या सर।
पार्ट पार्ट छुट्याउने तपाईँको दायित्व हुँदैन, राज्य होइन र त्यो नि।
के
दायित्व भने मलाई कम्प्लेन गर्नुहोस् न, कम्प्लेन गरिसकेपछि अब आउँछ त महानगरपालिकाले हटाउँछ न, म महानगरमा नगर प्रहरी छुट्याइदिएको छ।
ए तपाईँले गरिदिनु भयो त, यो तपाईँले गरिदिनु भयो ल, यस्तो पनि गर्नुहुन्छ ल, तपाईँले गर्नु
त्यसमा नगर प्रहरीले गर्छ नि त, अनि तपाईँहरू आएर किन गर्नु यहाँ?
यो ट्राफिकले सवारी साधन हेर्ने मेरो काम हो, यो हटाउने महानगरको
ल। तपाईँले यसो उहाँले आफ्नै अनुमतिले दिएको भन्नुहोस्, म उहाँलाई मुद्दा हाल्छु ल।
मुद्दा अनि ल त लड अहिले
सर यो लाइनै कि पार्किङ निषेध हुनु पर्यो।
तपाईँ क्षेत्र अधिकारभन्दा बाहिर गरेर
त्यही त नि, यो मेरो बारेमा होइन क्या।
उहाँहरू सबै गलतमा हुनुहुन्छ।
मैले
तपाईँले
चिट मात्रै
नो पार्किङ कम्प्लेन गर्नुभयो, कम्प्लेन गरिसकेपछि मैले भने मात्रै हो।
सार्वजनिक ठाउँमा व्यक्तिले नो पार्किङ राखेको छ होइन, यो फलाम राखेको छ, अनि यहाँ राखेको कि त
यो तपाईँहरूले राखे अरे होइन नि,
यो हामीले राखेको होइन, उसको आफ्नो घरको अगाडि पार्किङ गरेको भएर राखे, अब उनीहरूले बोर्ड राखेको अगाडि।
कि यो गल्ली नै नो पार्किङ राख्नु पर्यो तपाईँहरूले?
गल्ली त अब त्यो गल्लीको बारेमा मलाई विषयमा थाहा भएन, त्यो इन्सर्ट साहबलाई सोध्न जानुपर्छ है।
चिट मात्रै काट्ने विषय भयो क्या तपाईँहरूको त।
होइन, सिट काट्ने विषय होइन हाम्रो यहाँनिर।
गलत भयो नि सर, यो त यो गलत भयो सर तपाईँहरूको।
त्यसको लागि मेरो केही पनि नगर्नुहोस् है। माथि मैले केही पनि गरिनँ, म यहाँ मैले यस्तो यो बारेमा कुनै कुराहरू बोल्न पनि मिल्दैन र भन्न पनि मिल्दैन।
तपाईँले यहाँको जो साधन
माथि जानुहोस् है सर।
त नियन्त्रणमा छ नि होइन?
यसभन्दा अगाडि भित्र भएको सवारी छोडिदिनु न सर, छोडिदिनुहोस्, त्यो विवाद नगरौँ।
सवारी साधनमा कारबाही भएको छैन, मैले धुदिया मात्रै छु कागजपत्र है, कारबाही गरेको छैन, कारबाही गरेको छैन।
ए विवाद नगरौँ, एउटा छोडिदिनु नि, छोडिदिनु,
छोडिदिनुहोस् न सर। अनि किन सिट काटिराख्नु भयो त? अनि अहिले काट्नु भएको थियो नि त नि, अहिले काट्नु भएको थियो कि
सर उहाँको कुरा सुन्नु न, थिएन कि उहाँलाई
भन्न खोजेको
होइन?
अन्याय भएपछि भन्ने कुरा आउनु परेन, किन हुँदैन?
विवाद होइन, तपाईँहरूले एकदम हामी तपाईँहरूलाई सहयोग गर्ने हो क्या,
एउटा कुनै व्यक्तिको सम्पत्ति
ठिक छ,
भित्र
त्यसरी गरेर
भित्र राखेको त निकाल्नुहोस् न, निकाल्नु होला।
लगेर थुनेर राख्नु पाइन्छ?
हामीले किन निकाल्यो नि?
अनि हो त भन्नु नि त।
कागजपत्र चेक जाँच गर्छु नि, पठाइदिन्छु।
अनि कागजपत्र चाहिँ तपाईँको तरिकै यो राम्रो भएन नि, तपाईँ त एग्रेसिभ भयो नि।
कागजपत्र होइन, एक म रिसा छु।
अनि कागजपत्र किन चेक गर्छु भन्नुभएको कुरो तपाईँले
कागज होइन, कागजपत्र नो
होइन, कागज
के भन्न खोज्नुभएको र?
पार्किङमा बोर्डमा अगाडि पार्किङ भएको भएर कागजपत्र चेक जाँच गर्न
दिन्छु, हामीले दिन्छु, के पर्दैन त्यो त।
ए बाबा, व्यक्तिले
पहिला
अधिकार छैन ट्राफिकले छ नि,
नो पार्किङ राखेर जहाँ राख्नु पाइयो त्यसो भए।
नो पार्किङ राख्ने कसले हो त नि?
चेक जाँच गर्ने अधिकार त छ नि।
नो पार्किङ गर्ने, कहाँ पार्किङ गर्ने कहाँ नपार्किङ गर्ने एउटा व्यक्तिले निर्णय गर्ने हो।
ठिक छ, तपाईँले सम्झाउनु भयो, यो कुरा माथि राखौँला यहीँ हाकिमसँग, त्यो
होइन,
होइन, राखौँ भने हामी यो निवेदनै
अनुसार कुरा गरौँला,
तपाईँले
हालौँ।
केही पनि भएन।
यो हाकिमलाई सोधेर गर्नुभएको यसो क्या?
मैले जानकारी गराएको छु कन्ट्रोलमा, जिल्ला ट्राफिक कन्ट्रोलमा
ल ठिक छ, बोलाउनु नि त,
ल बोलाउनुहोस् न, त्यसो हाकिमलाई बोलाउनुहोस् यहाँ।
गराएको छु। त्यसरी नो पार्किङमा राख्नु भएको रहेछ, मैले
ल हाकिमलाई बोलाउनुहोस् न, हाकिमलाई बोलाउनुहोस्, हाकिमलाई बोलाउनुहोस्, हामी कुरा गर्छौँ।
जानकारी गराइदिएको छु।
छोडिदिनु नि त, कागज मागिदिनुहोस्, आँखाको बन्धक त बनाएर नराखिदिनु नि त।
बन्द होइन, कागजपत्र पठाइदिन्छु कि म छोडिदिन्छु क्या, छोडिदिन्छु
किन बन्धक भएन? बिचरा कहाँ जानुपर्छ, के छ कसो होइन? यो जिल्ला ट्राफिक कार्यालय हो सर यो।
होइन
यो जिल्ला अनि त्यहाँभित्र लाएर राख्ने, यो ट्राफिक कार्यालय हो, यो भित्र लगेर राख्ने
होइन, ठिक छ, ठिक छ।
तपाईँले लाइसेन्स किन लिनुभयो त नि आँखाको? लाइसेन्स किन लिनुभयो त नि आँखाको?
ए म त यहाँ चेक जाँच गर्न पाउँदैन,
होइन। यो ए सर, यो भित्र लगेर राख्ने यो ट्राफिक कार्यालय हो,
लाइसेन्स ठिक
बिलभित्र छ
तपाईँले किन लाइसेन्स गलत देखियो नि त सर।
व्यक्तिगत भित्र लगेर राख्नु पाइन्छ?
तपाईँ लाइसेन्स मागेपछि लाइसेन्स फिर्ता दिनुहोस्, अर्को कागज फिर्ता दिनुहोस्, अर्काको यहाँ तपाईँले मसँग राख्ने जिल्ला प्रहरी कार्यालय राख्ने।
अनि यो ट्राफिक कार्यालय त होइन होला नि,
सवारी साधन यसरी लान यसरी एकैचोटि एउटा ट्राफिकले सबै कुराहरू हेर्न भ्याउँदैन हो।
लाइसेन्स दिन्छ कि
यो थिएन सबभन्दा मेन कुरा यो गल्ती भयो कि यो थिएन।
स्कुटर कुन हो? आउनु बिलभित्र पर्मिट
अगाडि
नडराइकन गर्नुपर्ने, नडराइकन यिनीहरू हाम्रो सेवक हो नि।
भएको भए हामीले राखेर त राखेर तपाईँले काटिने, हामीलाई केही
यो व्यक्तिको सम्पत्ति हो।
तपाईँलाई जानकारी भयो, यो पनि फाल्न लगाइदिनुहोस् है सर है।
यहाँ उहाँको
फाल्न लगाइदिनुहोस्, यो पनि राख्न नआउनुहोस् यहाँ।
हामीलाई कहाँ जाने हामीलाई थाहा छैन, यो पनि जानकारी
सबभन्दा
यो को हो र यो?
भयो।
मेन कुरा नो पार्किङ थिएन, त्यही भएको भएर यहाँ राख्यो, गल्ती भयो। त्यही भएर तपाईँहरूले आएर हामीले गल्ती महसुस गऱ्यो होइन, त्यो भयो तपाईँले त्यो अनुसार दिइदिनु हामीलाई।
अब हामीलाई आशा छ, विश्वास छ, यतिको मान्छे भइसकेपछि, हजुर सर भइसकेपछि यो बाटोमा राखेको कि यो ट्राफिकको काम होइन भन्छ होइन, बाटो अल्झाउने गरेर राखेको यो फलाम पनि हट्छ भन्ने विश्वास छ हामीलाई।
उ त्यो हो के अब त्यतिको
यो ट्राफिकको काम हो कि होइन कि बाटो छेक्ने काम गरेको मान्छेलाई हटाउने त तपाईँको काम होइन त्यो।
तुरुन्तै
त्यो मिलाउने तरिकामा जानु पऱ्यो नि त हामी त।
बाटोमा एउटाले उस गरेको छ, मेरो काम होइन, महानगरको ट्राफिकको काम होइन।
अनि यहाँ
बाटो अल्झ बाटो अप्ठ्यारो हुने गरेर एउटाले बाँस लिएर राखेको छ, मेरो काम होइन भन्नुहुन्छ।
महानगर काम भयो फेरि आफू।
ट्राफिकको काम के हो त नि त्यसो भए?
अनि तपाईँ आएर यहाँ फेरि किन लाइसेन्स के अरे भित्र हुल्ने त नि तपाईँ काम नभए महानगरले गर्थ्यो त त्यो त महानगर काम भयो भने।
अनि महानगर हो
उहाँले भर्खर भन्दै त भर्खर राखेको त्यो नो पार्किङ त भन्दै हुनुहुन्छ उहाँले।
महानगर थियो साउ यो साउ त्यो हो, त्यो त्यहाँ छौ, त्यहाँ अगाडि छौ त्यो।
ए यता
पहिले साउजीलाई बोलाउनु, साउजी बोलाउनु, पहिला साउजी बोलाएपछि
ट्राफिकले कहाँ यसरी राख्ने?
अनि यहाँ
फेरि तपाईँको पार्किङको सिट काटेर लग्यो कि
सिट काटेर कि होइन, अहिले एउटा
सिट काट्नु भएको क्या यो?
होइन, दुईवटा त काटेको छैन,
अहिले काट्नु भयो होइन, अहिले एउटा दुईवटा काट्नु भयो कि हामी
नो पार्किङ देखेर काट्नु भएको हो?
होइन, यो पहिला भित्र लगेर हालेको अनि
उहाँले खोज लाउनु भयो होला, उहाँले खोज लाउनु भयो होला नि त।
अनुमति पत्र केही छ, डकुमेन्ट कागज यसको बनाएको यो
यो घरपेटीसँग छ।
घरबेटीको विष्णुबाट।
सर ठुलो गाडी बोलाउनु अलिकति
अनि यो तपाईँले यो नो पार्किङ भनेर राख्ने अधिकार कसले दियो
तपाईँको भनेको होइन, अघि भर्खर तपाईँको प्रपर्टी भनेको यो चाहिँ अब
यहाँ छ भनेको होइन जग्गा।
सर? यसमा के छ
तपाईँले कहिले हो त भर्खर
यसमा हो क्या तपाईँले यो राख्नुभन्दा पहिला नै समन्वय गर्नु पऱ्यो ट्राफिकसँग। तर भन्नु यो व्यक्तिगत रूपमा यसरी हाल्न त पाउनु भएन नि त।
योभन्दा पहिला पनि यो यहाँ यसरी 10 चोटि आइसक्नुभयो ट्राफिकहरू, कहिले चेन लाउनु भइसकेछ, कहिले के गर्नुभयो।
ट्राफिकसँग समन्वय गर्नु पऱ्यो नि त। ठिक
हजुरले के को लागि राख्नु भएको?
यस्तो यहाँ कसैले पार्किङ नगरोस्, हाम्रो गाडी आउने जाने हुन्छ, सामान लोड गर्नुपर्छ, त्यसको लागि मात्र राखेको हो यो।
यो तपाईँको?
त्यही माथि यो बाटोमा पनि नराखेको।
सानो दुईवटा डिभाइडर हुन्छ नि, त्यो राख्नु सानो खालको।
डिभाइडर हुन्छ क्या।
म भन्छु ऊ त्यो हेर्नुभयो नो पार्किङ,
सर यता सुन्नुहोस्, पख्नु पख्नु,
तपाईँ जिल्ला
त्यो थियो पहिला, यहाँ पनि थियो, यहाँ पनि थियो,
यता सुन्नु
तपाईँ जिल्ला प्रहरी अगाडि गए पनि त्यो नो
नगरपालिकाले लानुभयो यो।
सर, I'm sorry, यो भनेको रोड हो,
parking छ क्या सानो, त्यो राख्न पाइन्छ तपाईँले।
हो
यो भनेको पार्किङ एरिया हो। पार्किङ एरियामा तपाईँको उहाँदेखि उहाँसम्म तपाईँले एकलौटी गर्न पाउनुहुन्न।
ठिक छ।
यो पब्लिक एरिया हो, पब्लिकले बाटा हिँड्ने पब्लिकले आएर पार्किङ गर्ने ठाउँ हो। तपाईँलाई कम्तीमा 30 फिट 40 फिट जति तपाईँलाई पार्किङ एरिया मिल्दैन, यो नियमअनुसार जानुपर्छ।
कति एरिया मिल्छ नियमअनुसार, कति एरिया
तपाईँलाई पार्किङ एरिया होइन, तपाईँले घरमा भित्र जान आउनु पाउनुहुन्छ होइन, तर पार्किङ मेरो सबै यो एरिया भनेर पार्किङ गर्न तपाईँले यो नो पार्किङ गर्न पाउनुहुन्न।
सर? मान्छे हिँड्ने होइनन् यहाँ, गाडी ठिक छ। म
अमर कुमारी यो गाडीमा लगेर हालिदेऊ ल, यो निकालिदेऊ,
उहाँ छेकेर गरेर आएको त फेरि
त्यो पनि निकालिदेऊ, ठुलो गाडी बोलाउनु पर्छ।
क्या त्यहाँ हिँड्ने जाने होइन, तपाईँ गाडी अट्ने राख्नु न।
ठुलो गाडी पनि छ अमर कुमारी, ठुलो गाडी छ
कुरो पनि हो नि, तपाईँको गाडी अट्ने राख्नु नि त्यो गाडी
बाटोसम्म लैजानु न, बाटोसम्म लैजानु, पछि लिएर
यस्तो ल अब म भनौँ, अब एक मिनट मेरो सुन्नु।
होइन?
हजुरले भन्नुभयो ल ठिक छ, होइन हजुरले भन्नुभयो, मेरो पनि सुन्नु न।
ल भन्नु ल,
मेरो यहाँ लोडिङ गर्ने ठाउँ हो, ठुलो ट्रक आउँछ, मैले त्यो अनुसार यो डिभाइडर राखेको हो। मैले यहाँ बाइकहरू हुँदा मैले अप्ठ्यारो माने होइन नि त, मेरो यहाँ अगाडि नहोस् न
तपाईँले भोलि हेलिकप्टर राख्नु चाहिएला, भोलि हामीले हेलिकप्टर गर्ने ग्राउन्ड त उपलब्ध गर्न सकिँदैन नि सर।
सर, त्यो त नहुने कुरा नगरौँ न सर।
तपाईँलाई ठुलो गाडी आउला सानो गाडी आउला हामीलाई मतलब भएन, पार्किङ एरिया खोलिदिनु थियो, त्यो कुरा छोड्नु।
भनेपछि अरूको ढोका अगाडि पार्किङ गर्न पाइयो
तपाईँलाई प्लेन राख्नु छ, हेलिकप्टर राख्नु छ, त्यो कुरा छोड्नु, हालिदेऊ।
नै, मेरो ठिक छ, हजुरको कुरा माने मैले, तर अरूको ढोका अगाडि पार्किङ गर्न पाइयो मजाले, मान्छे आउने जाने गाडी साडी छिर्ने ओपन स्पेस
ढोका अगाडि भनेको एरिया हुन्छ सर, ढोकामा
डिभाइडर राख्ने क्या सर, सानो डिभाइडर राख्नु भन्यो नि त।
अब कति राखौँ?
सानो डिभाइडर चाहिन्छ सर।
मेरो ढोका यहाँदेखि यहाँ छ, अब कति
डिभाइडर भनेको
तपाईँलाई असहज हुन्छ भने ट्राफिकलाई फोन गर्नु न, असहज हुन्छ भने ट्राफिकलाई भन्ने हो नि।
अघि त मैले ट्राफिकलाई फोन गरेरै बोलाएको सर, मैले
यसरी बाटो राखेर छेकिदिएर त भएन नि त। यहाँनिर राखिदिनुहुन्छ अनि ट्राफिक आउँछ, नो पार्किङ देख्दा कारवाही गर्नु पऱ्यो, नगरे फेरि उहाँ सञ्चार माध्यममा ल ट्राफिकले कारवाही गरेन भन्नुहुन्छ उहाँले।
बाटोसम्म त लैजाउँ न भाइ।
हो त नि।
त्यो ठिक छ,
हामीलाई त जसरी नै गाह्रो छ नि त।
हजुरलाई गाह्रो छ, हामीलाई पनि गाह्रो छ नि त।
त्यति मात्र होइन क्या सर, उहाँले त भित्र स्कुटर भित्र राख्नुभयो
सर
हो त नि, जबरजस्ती यहाँ पार्किङ गरेको भित्र
अनि चाबी लाएर राखिदिनु भयो।
तपाईँ
हालिदिनुहुन्छ।
यो जफत गरेर राख्ने उहाँको हो र।
आइदिन्छ सर, सवारी मेटाउन अगाडि मेटाउनु,
राखे होइन
तपाईँलाई असजिलो हुन्छ भने ट्राफिकलाई फोन गर्नु, 103 छ,
यहाँ सामान छ सर।
सर, मैले होइन, अघि जुन यहाँ ट्राफिक सर
हेल्पलाइन नम्बर छ।
ए ल ल ल ल, गाडी त्यहीँ छ अरे, ल ल ल,
हुनुहुन्थ्यो उहाँले राखे हो, मैले होइन।
लैजानु कि उता छेउमा लैजानु
एक घन्टा हाल त, यो एक घन्टा हाल,
अनि स्याउ सुन्तलाको त उहाँ लैजाल्नुहुन्छ त।
एक घन्टा हाल।
गर्नु पऱ्यो नि। ल उठाउनु।
अहिले
यो सक्यो सर।
यो कुन च्यानलमा आउँछ यो? समय नेपाल, मेरो साथी टिभी।
मङ्गल एकछिन पख, दुईजना ल एउटा छ, एउटा लिएर आऊ है तिमीहरू तिमीहरू नाउ भन है।
ओए
सधैँ हामीले हटाउने कसरी कहिलेसम्म
बिलबुक भयो? बिलबुक आएन।
सर तपाईँले यो बनाउने इजाजत पत्र, अनुमति पत्र भएको लाल पूर्जा र घरधनी लिएर 303 नम्बर कोठामा आउनु होला।
अनि निगरानीमा त हामीले सकेका छौँ नि त, त्यसरी व्यवस्थापन गर्नु त।
त्यो त ओके, नो प्रब्लम।
नियममा के छ त्यो गरौँला है।
ल
कानुनले जे भन्छ त्यही गर्ने हो। हामी कानुनको दायरामा बसेर कानुनको पालना गर्ने हो, होइन सर?
हो ठिक छ, हो
कानुनले जे गर भन्छ त्यही गर्ने हो है। भोलि आउनु ल।
ठिक छ।
अब यस्तो हुँदा पनि लाइसेन्स अब यस्तो हुँदैन, बिचरा अन्याय परेछ मान्छेलाई।
लाइसेन्स बिल दिनु तपाईँ।
अब चोरीमा हाल्नुपर्छ कि उनीहरूले चाहिँ भित्र चाहिँ फोटो पनि छ हामीसँग, चाबी लगाएको, भित्र खोजेको फोटो भिडियो लगाएको छ।
अनि जफत गरेर राखेको हामीलाई पनि गेटभित्रबाट हो क्या
अब यो तपाईँहरूले दिनु भने चोरीमा चाहिँ म चाहिँ एउटा अभियन्ताको हिसाबले चोरीमा हाल्छु।
अनि
उहाँ बुढो बुढी चिया खाने बेला बच्चा
म आएको 2 महिना हुन लाग्यो बल्ल हो।
2 महिना भयो अहिले, त्यो महिनामा कहिले भेट भयो हाम्रो? इन्टेन्सन त्यस्तो
अनि
होइन, तपाईँले
भयो तपाईँले लिँदा नि हुन्थेन।
त्यस्तो हो होइन होइन, विवाद होइन।
विवाद गर्नुपर्ने केही पनि छैन। मैले भनिसकेँ
तपाईँले त गर्नु पाउने प्रहरी भएपछि जे पनि गर्नु पायो होइन, प्रहरी भएपछि
तपाईँले एकदम तपाईँले
मैले विवाद गरेको छु
जे पनि गर्नु पायो अनि
जम्मै जम्मै
सर, मैले विवाद गरेको छु,
तपाईँको इन्टेन्सन मान्छेको एउटा व्यक्तिगत घरभित्र एउटा
अनि
मैले विवाद गरेको छैन,
मान्छेसँग मिलेर तपाईँले काम गरिराख्नु भएको छ नि, एउटा व्यापारीको हितमा गर्नुभएको छ कि तपाईँले?
गलत गरिराख्नु भएको छ नि त हजुरले।
त्यो गर्नु भएन। यो त यसो कि रोडमा हामी चाहिँ कि के भन्छ अरे जताततै छतल पतल गरेर यताउता गऱ्यो भए त्यो काट्न
अनि
मेरो जग्गा मेरो अनि
तर अर्काको व्यक्तिगत सम्पत्ति त भित्र लानु पाउँछ, अर्काको मोटरसाइकल भित्र लानु पाउँछ। कसले लगेको तपाईँले सम्पत्ति?
मैले
मैले नदेखे पनि तिम्रो प्रपर्टी भएपछि तिम्रो कदम भएपछि के भयो?
मैले ल हो। अनि तपाईँले मलाई किन कराइरहेको?
मैले तिमीले लगेपछि तिमीलाई म कराएको ल, तिमीले लगेको हो, तिमीले लगेको तिम्रो हो नि गोदाम तिमीले।
होइन, मैले ल हो, जग्गा मेरो हो, गोडाउन मेरो, मैले लगाएको।
त्यसो भए अर्कालाई किन लग्यो भन्यो त नि तिमीले?
अनि
भाइ आउनुहोस्,
नो पार्किङ भनेको हटाउने
उसले साउले लगो
भाइ आउनुहोस् ल, कसले
होइन,
भन्थ्यो,
लग्यो भनेको ल भन्नुहोस् त।
उयो डन्डी हटाउनु है,
आउनु त कसले लगो यो भित्र?
ट्राफिकले फोटो खिचिरहेको छ, नो पार्किङ छ, तपाईँहरूले किन राख्ने अरूको ढोका
किन होला?
त्यो नो पार्किङ राख्ने जिम्मा तिम्रो हो।
नभए तपाईँको तपाईँ राज्य हो सरकार हो, तपाईँ राज्य सरकार हो।
कस्तो यो तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यहाँसम्म जग्गा मेरो होइन, नापी हेर्नु त त्यहाँ त्यो ढोका हेर्नु त कहाँ छ?
लान्छ त्यसो भए यहाँ
तपाईँ त्यहाँ ढोका हेर्नु कहाँसम्म छ त्यो?
यो जग्गा तिम्रो हुन्छ,
यो चर्को बोलेको,
ए भाइ,
मैले चर्को बोल्न थालेँ, उहाँले बोले हो।
चर्को बोलेको
के को चर्को बोल्ने?
ए भाइ,
दादागिरी देखाउने हो।
के दादागिरी
ए भाइ, तिम्रो यो पनि हटाइदिन्छु पख भाइ, तिम्रो यो पनि
होइन
यो चाहिँ सरकारी जग्गा राख्ने को तपाईँ?
हट्छ भाइ, तिम्रो यो पनि मापदण्ड निकालिन्छ पख।
तपाईँ मापदण्डमा ल्याउनु त ल।
उसले उहाँले लाने भन्नुभएको नि तपाईँलाई हो कि साउदीले भित्र लाने भनेर भन्नुभएको, मलाई थाहा छैन भन्नुभएको कि तपाईँलाई?
ल तपाईँ मापदण्ड ल्याउनु न।
होइन साउदी
हामीले भन्यो, ट्राफिकले भन्यो, ट्राफिकले भन्यो,
उहाँले भन्नुभएको।
तिमी त तिम्रो भाइ त thank you छ, तिम्रो यो पनि म भर्खर
हामीले भन्यो।
अब हेर, यसको मार्दण्ड के छ?
तिमी साह्रै भएको ल यो दुइटा त भर्खरै म उठाएर ल्याएको होइन पख।
ठुलै कुरा अरे कोसीत बोले हौ तिमी होइन? बडा ठुलो कुराहरू त चर्को कुराहरू त।
ट्राफिकलाई फेरि त्यति हो क्या, ट्राफिकलाई दोष हामीले नो पार्किङ हुन्छ अनिवार्य काट्नुपर्छ होइन,
नो पार्किङ नभए पनि कसैको ढोकाको अगाडि त राख्न हुन्न नि।
मिल्टाउनु दाइ, मिल्टाउनु
नो पार्किङमा किन राखेको छ भन्ने हुन्छ।
ठिक छ, हामीले कारबाही त तपाईँलाई गरेनौँ, थिएन क्या तपाईँले गर्ने बेला
मैले होइन मिल्टाउने गाठा।
दिएन नो पार्किङ त्यही भएको भएर हामी कराएको
एक्कासी पछि यहाँ हान्नुभयो हो,
होइन, नभए पनि कसैको ढोकाको अगाडि त राख्न हुन्न नि।
कारण त्यो हो कि पछि ल्याएर फोटो नि खिचेर
तर ठाउँ चाहिँ छोडिदिनु होला क्या। यो चाहिँ ट्रक भित्र गइराख्ने ठाउँ होइन, उहाँको पनि व्यापार हो,
नो पार्किङ टालेपछि फोटो खिचेर
उनीहरूलाई भनेर केही फाइदा छैन सर, उनीहरूले अब गर्दैन कहिले पनि, तर अर्कै आउँछन् नि फेरि नयाँ, तिनीहरूले गरिदिन्छ,
ठाउँ चाहिँ हेरिदिनु होला।
उहाँहरूले नगरे अर्को लटले गरिहाल्छ फेरि।
गरेको गरे हुन्छ क्या, यता सधैँको प्रब्लम हो त्यो सल्भ।
नो पार्किङ भएदेखि
ल ल हुन्छ नानी, हुन्छ ल होइन, ठिक ठिक।
गर्नु त पर्छ के हो, नगरे त कहाँ हुने।
होइन हेरिदिनु होला क्या तपाईँहरूले नि है, यो ढोका चाहिँ
अबदेखि थाहा भयो नि त।
नलगाइदिनु।
पार्किङ।